गरिब दुखीका छोराछोरी ल्याउने, सोसल मिडियामा चाहिँ तताउने, डलर झार्ने यी राणाका बानहरूले, अनि चाहिँ आफैले आफैलाई चाहिँ अनि चाहिँ सोसल वर्कर हुँ म भनेर भन्छन्। अनि यिनका चाहिँ अन्धा भक्तहरू चाहिँ राणाका बानहरूले फेरि पूजा गर्दै हिँड्दै गर्छन्। दुनियाँले चाहिँ डलर कमाए, दुनियाँले चाहिँ आफ्नो गोजीबाट एक रुपियाँ पैसा चलाउन नसक्ने यी राणाका बानहरू फेरि ठुला कुरा गर्छन् फेरि, होइन? यिनीहरूलाई चाहिँ यस्तै यस्तै माथि माथि लिएर चाहिँ तल फुत्त फुत्त फालिदिने खालका राणाका बानहरू ठुलो ठुलो कुरा गर्दै हिँड्दै गर्छन्, होइन? अब हामीले चाहिँ सत्य कुरा गर्दाखेरि हामीलाई चाहिँ हो नाना थरी बोल्यो, यो बोल्यो, त्यो बोल्यो गरे मा चिथर्ने खातेहरू फेरि यस्ता छन्, होइन? अब सत्यको जमानै रहेन कि यहाँ मान्छेले त मान्छेलाई बेच्नै पर्ने रह्यो के। ल ठिक छ, ल गाइजहरू, म चाहिँ अब जापान अब मान्छेहरू बोलाउँदैछु, ल आउनुहोस् सर, तपाईँहरू आउनु चाहनुहुन्छ, ल ठिक छ। र सुरुमा तपाईँले चाहिँ अब चाहिँ वकिल खर्च चाहिँ 1 लाख रुपियाँ तिर्नुपर्छ, 1 लाख रुपियाँ तिर्नुहोस्। त्यसपछि भिजा आउने नआउने भन्ने ग्यारेन्टी हुँदैन, हेर्नुहोस्, अब ग्यारेन्टी दिन सक्दैन, त्यो चाहिँ 1 लाख रुपियाँ खर्च चाहिँ वकिल खर्चलाई हो भने यसरी चाहिँ पैसा लुट्न चाहने भए मैले जति पनि लुट्न सक्थेँ, जति पनि लुट्न सक्थेँ मैले चाहिँ, तर कसैलाई पनि मैले चाहिँ त्यो चाहिँ गरेन। जे हो जसो हो सत्य कुरा बोले, सत्य पचाउन नसक्ने फेरि चाहिँ यी ती दलालहरू ती राणाहरू फेरि आउँछन् मेरामा फेरि त्यो अनि कमेन्ट गर्छन् फेरि। एउटा राणाका बानी ओसाङा बस्ने एउटा खाते राणाका बानले फेरि आज चाहिँ तँ जस्तो मान्छेसँग बोल्नुभन्दा नबोल्नु ठिक, यस्तो उस्तो भन्दै थियो। तँ राणाका बानको पसलमा त म एक दिन जान्छु, जान्छु, तँलाई याद राख, याद राख, तँ राणाका बानको पसलमा जान्छु म जान चाहिँ। त्यस बेला म चाहिँ तँसँग चाहिँ फेस टु फेस कुरा गर्छु फेरि। त्यसपछि अनि बल्ल मैले भन्छु तँलाई राणाका बानहरू यस्ता छन्, यस्ता यस्तै राणा बानहरू नेपालमा फेरि जति पनि छन् फेरि। अनि चाहिँ गरिब दुखीका चाहिँ आँसु पोखिदिने भन्ने फेरि भगवान् बन्ने फेरि, त्यहीबाट अनि चाहिँ झार्ने पैसा, दुनियाँ पैसा झार्ने, अनि त्यसपछि चाहिँ दुनियाँदारी, अनि चाहिँ सोसियल मिडियातिर ल यस्तो भयो उस्तो भयो भन्ने चाहिँ, अनि बाल कलाकार बनाउने भन्ने, यो कलाकार बनाउने ऊ कलाकार बनाउने भन्ने ठेक्का फेरि यिनीहरूले लिएका छन् फेरि, होइन? दुनियाँदारीको पैसा खाने, दुनियाँदारीलाई चाहिँ अनि रुवाउने, रुवाउन लगाउने, रुनुस् भन्न लगाउने, होइन? अझै अझै राम्रोसँग रुनुपर्छ, दुनियाँले देख्नुपर्छ, नेपालीहरूको मन पग्लिने तरिकाले रुनुपर्छ, अझै बेसी नै रुनुस्, भक्कानो छारेर रुनुस् भन्ने त्यो खालको चाहिँ छन् मान्छेहरू चाहिँ, नभए होइन धेरै छन् ती मान्छेहरू। फेरि सबैको लागि चाहिँ हिरो राम्रो मान्छे भयो, हामी चाहिँ सबैको अगाडि चाहिँ नराम्रो भइयो, ती चुतियाहरू सबैको अगाडि चाहिँ हिरो बनेर हिँडिरहे। त्यस्तै हो जिन्दगी भन्ने कुरा।